कुमको जोर्नी दुखाइ भनेको चाहिँ कुममा चाहिँ कहिलेकाहीँ एक्कासी अत्यधिक दुखाइ देखा पर्दछ, कहिलेकाहीँ अत्यधिक एकैचोटि देखा पर्छ भने कहिलेकाहीँ चाहिँ बिस्तारै बिस्तारै दुखाइ बढ्दै जाने, सुरुमा अलिकति दुख्ने, एक दुई दिन गरेर बिस्तारै चाहिँ दुखाइ एकदम बढ्दै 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 गएर हात चलाउनै नसक्ने अवस्था, भनौँ न औँला समेत चलाउन नसक्ने अवस्था पनि हुन्छ। हात माथि लगेर चाहिँ कपालसम्म पुर्याउन नसक्ने, अगाडि पछाडि गर्न नसक्ने, खानपिनका लागि लुगा चेन्ज गर्नका लागि समस्या हुने किसिमको अत्यधिक पेन भनौँ न, त्यो खालको दुखाइलाई चाहिँ कुमको जोर्नी दुखाइ भनिन्छ। यसलाई फ्रोजन सोल्डर पनि भन्छन् होइन, जाम हुने हुनाले कुममा चाहिँ कुनै पनि कारणले, जस्तै कहिलेकाहीँ चाहिँ हामीले बढी एक्सर्साइज एकदमै नहुने, कुमको जोर्नीलाई कम चलाइने, कहिलेकाहीँ एकदम ज्यादै चलाइने, कहिलेकाहीँ चिसोको प्रभाव पनि, र कहिलेकाहीँ चाहिँ कस्तो भन्दाखेरि सानोतिनो चोटपटक भनौँ न, त्यस्तै सानोतिनो लडेको ओरेको सानो सानो भित्रको मसलहरू, टेन्डनहरू, लिगामेन्ट्सहरू कतै चाहिँ चोटपटक लागेर पनि जाम हुने गर्दछ। यसको लक्षण चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुमको दुखाइ चाहिँ कहिलेकाहीँ चाहिँ कन्फ्युज पनि हुन्छ, यो फ्रोजन सोल्डर नभएर अरू किसिमको कुनै हुन्छ नि बाथ रोग सम्बन्धी समस्याहरू हुन् कि, ती पनि हुन सक्छन्, ती पनि चाहिँ छुट्याउन जरुरी हुन्छ। र त्यो यदि सबै कुरा चाहिँ रुल आउट गर्दाखेरि चाहिँ केही भेटिएन भने अनि हामी यो फ्रोजन सोल्डर रहेछ, कुम चाहिँ जाम भएको रहेछ भन्छौँ। त्यो जाम भएको कुमलाई अब हामीले कसरी चाहिँ खुलाउने त? जोर्नी त यो त मुभेबल जोइन्ट हो, चल्नुपर्छ, चल्ने जोइन्ट चल्न छोड्यो भनेपछि यसलाई अब हामीले कसरी चलाउने त्यतातिर जानुपर्ने हुन्छ। कुमको जोर्नी जाम भइसकेपछिका मैले अघि भनिसकेँ समस्या धेरै हुन्छन्। हात चलाउनै नसक्ने, घुमाउनै नसक्ने, माथि टाउकोमा कपाल कोर्नै नसकिने, लुगाहरू फेर्न नसकिने, टोयलेट जान नसकिने धेरै समस्याहरू आउँछन्। त्यसले गर्दा मैले चाहिँ हलचल गर्न सकिनँ भन्दै पेसेन्टहरू आउनुहुन्छ। हामीले चाहिँ यसलाई अकुपङ्क्चर विधिबाट उपचार सुरु गरेका छौँ, धेरैलाई उपचार गरिसक्यौँ। यसको चाहिँ एकुपङ्क्चर विधिबाट जति सफलता देखियो, अरू विधिबाट हामीले औषधिहरू चलाएर पनि हेरेका छौँ, त्योभन्दा सियो लाएर एकुपङ्क्चर गरिसकेपछि चाहिँ मुभमेन्ट एकदमै राम्रो देखियो, एकदम पेन पनि कम हुँदै जाने। एकुपङ्क्चर आफै पनि चाहिँ दुखाइ कम गर्नको लागि अरू रोगको लागि पनि धेरै नै प्रयोग गरिन्छ। यसमा पनि पहिलो कुरा दुखाइ कम गर्नलाई, जब दुखाइ कम हुन्छ, दुखाइ कम भइसकेपछि चाहिँ जोर्नीको मुभमेन्ट सजिलो हुन्छ, अनि मुभमेन्ट अरू एक्सर्साइजहरू गराउनको लागि पनि एकुपङ्क्चर चाहिँ असाध्यै फाइदाजनक छ। कुमको जोर्नी चाहिँ जाम चाहिँ एकदमै जाम भइसकेको छ, असाध्यै चाहिँ चलाउनै नसकिने अवस्था भएको पनि वर्षौँ भइसकेको छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ अलिकति गाह्रो हुनसक्छ। भर्खर भर्खर भएको छ, 2-4 दिन 10-12 दिन भयो, मलाई एकदम गाह्रो भयो, अकुपङ्क्चर चाहिँ राम्रो हुन्छ अरे भनेर सुनेर आएको, साथीभाइबाट अरूले उपचार गर्नुभएको रहेछ भनेरै आउनुहुन्छ प्रायः। त्यो गर्दाखेरि चाहिँ एकदमै छिटो हप्ता 10 दिनमा धेरै नै राम्रो सुधार आउँछ र अलि धेरै नै राम्रो सुधार आइसकेपछि हामी चाहिँ उहाँलाई चाहिँ लगातार अकुपङ्क्चर नगरेर अल्टरनेट डे यसरी पनि राख्छौँ। अनि अकुपङ्क्चर सँगसँगै धेरै सोचे जस्तो छिटो चाहिँ सुधार आएन भने चाहिँ हामी कपिङ थेरापी भनेर अकुपङ्क्चरकै एउटा पाटो हो, कपिङ पनि सँगै गराउँछौँ। त्यो दुइटा गराएर हल्का हामीले चाहिँ अकुपङ्क्चर अन्तर्गतकै सानो सानो मसाज जस्तो हुन्छ, त्योहरू गराएर गराउँदाखेरि चाहिँ एकदमै छिटो रिजल्ट, 9-10 दिनमा चाहिँ हामीले धेरै नै राम्रो रिजल्ट दिन सक्छौँ। एकुपङ्क्चरको चाहिँ साइड इफेक्ट भन्नुपर्दाखेरि एउटा हामीले स्टेनलेस स्टिल प्रयोग गर्ने हो, त्यो पनि हामीले कि त डिस्पोजेबल युज गर्न सक्छौँ, लगातार दिनदिनै फेर्न सकिन्छ। अब सक्नु भएन भने पनि त्यसलाई हामी अटोक्लेभ गरेर गर्न सक्छौँ, बोइल गरेर गर्न सक्छौँ। त्यसो गर्दाखेरि कुनै चाहिँ सङ्क्रमण हुन्छ कि भन्ने डर चाहिँ हुँदैन। तर त्यसमा लापरवाही भयो, अर्काको सियो प्रयोग गरियो, एउटा व्यक्तिको सियो एउटालाई मात्रै प्रयोग हुन्छ, एउटाको सियो अर्कोलाई पनि प्रयोग गरियो, अटोक्लेभ पनि गरिएन, लापरवाही गरियो भने त्यो चाहिँ छुट्टै कुरा भयो। नत्र यसमा कुनै केमिकल प्रयोग नहुने, अनि यो स्टिलमा पनि कुनै त्यस्तो खराबी नहुने र चाहिँ त्यस्तै सर्टेन सेन्सिटिभ पोइन्ट्सहरू हुन् एकुपोइन्ट्स भनेका, ती सेन्सिटिभ पोइन्ट्सहरू छानेर एउटा पढेको विज्ञले त्यो पोइन्ट चुज गरेर गर्दाखेरि चाहिँ यसका साइड इफेक्ट चाहिँ केही पनि देखिँदैन।